नमस्ते हाम्रा आदरणीय दर्शक महानुभावहरू, आज हाम्रो बिचमा अर्ग्यानिक वर्ल्ड ग्रुपको विशेष यहाँ काठमाडौँ काँडागाडीको प्रतिनिधि हाम्रो ग्रेस अधिकारी म्याम हुनुहुन्छ। उहाँसित आज हामी जयमसी टिभी विशेष कुराकानी गर्दैछौँ र यो अर्ग्यानिक वर्ल्ड ग्रुपले संसारभरि स्वास्थ्यको लागि, मान्छेहरूको सुस्वास्थ्य र दीर्घायुको लागि के कस्तो काम गरिराखेको छ भन्ने बारेमा हामी केन्द्रित रहेर विशेष कुराकानी गर्दैछौँ। म्याडम, तपाईँलाई हाम्रो जयमसी टिभीमा स्वागत छ।
धन्यवाद, नमस्ते सबैलाई। आज
अनि यो अर्ग्यानिक वर्ल्ड ग्रुप बारेमा तपाईँ केही कुरा बताइदिनुहुन्छ कि?
हस्, रेडी छु। हामी त हेर्न सक्छौँ यो OWG भनेर। OWG full form चाहिँ अर्ग्यानिक वर्ल्ड ग्रुप लिमिटेड। यो ग्रुप किन बनेको छ भनेर कसरी मान्छेको स्वास्थ्य, खुसियाली अनि समृद्धि लिएर आउने भनेर मात्रै यो ग्रुप बनेको छ। अनि यो सबै कुरा तपाईँले हेर्न सक्नुहुन्छ, यो चाहिँ अर्ग्यानिक हो, कुनै विषादी हुँदैन यसमा, केमिकल केही छैन, रगत बोसो केही हुँदैन। अनि हजुर यो चाहिँ लोगो हो यो अर्गनाइजेसनको। पहिला हेर्न सक्नुहुन्छ यो आकाश, निलो आकाशको सिम्बल दिन्छ। रगत चाहिँ मान्छे, मान्छे रगत बाहेक बाँच्दैन। अनि हरियो परियो भनेपछि हामी मान्छेको धेरै जस्तो लिभिङ थिङलाई धेरै जस्तो हरियो परियो चाहिएको छ, त्यही कारणमा यो लोगो चाहिँ यस्तो बनेको छ तिनवटा कलरमा। अनि हामी थोरै जान्छु भने हेर्न सक्छौँ यसको मिसन के छ रहेछ। मिसन चाहिँ enhance people health, prosperity and happiness through use and entrepreneurial version of natural product. कसरी हामी प्राकृतिक तरिकामा प्राकृतिक गएर सुस्थ, समृद्धि अनि खुसियाली लिएर आउन सक्छु भनेर। अनि यसको भिजन चाहिँ के रहेछ भने 10 वर्षभित्र हाम्रो वर्ल्डको सबै मान्छेहरूलाई कसरी खुसी पाउने, कसरी स्वास्थ्य राम्रो गर्ने, कसरी उनीहरू समृद्धिशील हुन सक्छ भनेर भन्नुभएको छ 10 वर्षको टाइममा। अनि यो पिक्चरमा के देखाएको छ भनेर मानव शरीरको बनावट कसरी बनेको छ। मानव शरीर एउटा कोषबाट बनेको छ। आमाको गर्भमा हामी जब कन्सिभ हुन्छ एउटा कोषदेखि दुईवटा हुन्छ, दुईवटादेखि चारवटा, चारवटादेखि आठवटा, आठवटादेखि 16वटा, त्यस्तो गर्दै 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 हाम्रो 63 खरब कोषले मिलेर हाम्रो मानव देह बनेको छ। अनि कोष कोष मिलेर तन्तु बनेको छ, तन्तु तन्तु मिलेर हामी अङ्ग बनेको छ, अङ्ग बनेर प्रणाली सबै भयो। प्रणाली भएपछि हाम्रो मानव जीवन रेडी भयो। अनि यो मानव जीवनलाई चाहिँ के चाहिएको छ भने हाम्रो चारवटा कुरा हामी हेर्न सक्छौँ। मेन चारवटा कुन कुरा जुन रहेछ त्यो चाहिँ हावा, पानी, खाना र बानी, तनाव। यो चारवटा कुरा हामी अहिले हेर्छौँ विश्वमा काहीँ शुद्ध छैन, विशुद्ध भएको छ। पानी पनि शुद्ध छैन, अनि हावा पनि शुद्ध छैन, हाम्रो खाना बानी पनि शुद्ध छैन, अनि तनावै तनाव छ। त्यही कारणमा यो कारणले गर्दा हाम्रो कोषहरू, हाम्रो तन्तुहरू, मानव प्रणालीहरू सबै बिग्रेको छ। त्यही बिग्रेको हावाले, बिग्रेको पानीले, खाना बानीले, तनावले के लिएर आउँछ? रोगहरू। कस्तो रोग हुन्छ भने मुटु रोग, कब्ज, एन्ड then चिनी रोग, अनि कलेजोको रोग, अनि मृगौलाको रोग, यस्तै गरी 90 जस्तो धेरै रोगहरू हामीलाई ल्याइदिन्छ तनाव, खाना बानी अनि पानी हावाले गर्दा। अनि कसरी यो सबै कुराबाट हामी छुटकारा पाउन सक्छौँ भनेर यो ग्रुपले चाहिँ प्रोडक्टहरू निकालेको छ। यो चाहिँ खाद्यद्रव्य हजुरले हेर्न सक्नुहुन्छ, यता छ। एउटाको एउटाको विशेष विशेष कारणहरू छ। अनि जुन हामी हेर्न सक्छौँ यसको कारण के हो, के के गर्छ भनेर। जस्तो हामी पहिला बिहानै उठ्ने बित्तिकै हाम्रो के चाहियो? मुख धुने चाहियो हाम्रो, होइन? मुख धुनेको लागि हाम्रो यो ग्रुपले पेस्ट निकाल्नु भएको छ जसको नाम चाहिँ ब्लिच रहेछ। अनि यो चाहिँ खाद्यद्रव्यबाट बनेको छ। यो यो पेस्ट युज गरेपछि हजुरको ओरल क्यान्सर हुँदैन। त्यसपछि अरू अरू पेस्टहरूमा केमिकल रहेछ, जुन पेस्ट बच्चाहरूले निलेपछि बिरामी हुन्छ, बच्चाहरूको बढोवाटमा कमजोरी पारिदिन्छ अनि दिमागमा कमजोरी पारिदिन्छ। तर यो पेस्टले मल्टिपर्पजको लागि युज गर्न सक्नु हुँदो रहेछ। जस्तो काहीँ घाउ चोट पटक लागेको छ भने त्यसमा लाएर निको हुन्छ। अनि हजुरको मुखमा गनाएको छ भने त्यो आउँदैन। अनि हजुरको पेट दुखेको छ भने यो औषधि जस्तै खान सक्नुहुन्छ। यदि हजुरको पाइल्स रहेछ भने पानी तताएर त्यसमा गोलेर त्यसमा बसेर हजुरलाई रिलिफ गर्छ। अनि हजुरको आँखा दुखेको छ भने आँखामा हालेर पनि यसले निको पार्छ। त्यसपछि मुख धोएपछि हामीलाई अझै नुहाउन चाहियो होइन, त्यसको लागि साबुन छ हाम्रो। यो साबुन चाहिँ जिनग्यानो भनेर नाम छ। यसको चाहिँ जिङसिङ अनि गनोडर्माबाट एक्सट्र्याक्ट भएर बनेको छ। यो चाहिँ एकदम राम्रो छ। अरू अरू साबुनमा बोसो हुन्छ, रगत हुन्छ, तर यो साबुनमा चाहिँ बोसो छैन। अरू साबुन कसरी हजुरलाई थाहा हुन्छ भने अरू साबुन हजुरले घाममा राख्नुहुन्छ भने फुट्छ, किनभने त्यसमा बोसो छ। अनि यसमा बोसो छैन, कसरी प्रमाणित गर्न सक्नुहुन्छ? यसमा चाहिँ घाममा राख्नु भएपछि यस पग्लिन्छ। अनि यो साबुनमा हजुरको 60% तेल रहेछ, अलिभ ओइल, जसले गर्दा हजुरको छालामा क्यान्सर हुँदैन, हजुरको छालामा राम्रो गरिन्छ। त्यसपछि आयो स्याम्पूको कुरा। हामी अरू अरू स्याम्पू लगाएपछि हाम्रो टाउको जुन मध्य भाग छ त्यसमा खुलेको छ, ठुलो ठुलो छेदहरू छ, त्यही कारण केमिकल गएर हाम्रो ब्रेनलाई असर पारिदिन्छ, हामीलाई प्यासिभ बनाइदिन्छ, एक्टिभ हामी हुन सक्दिनँ, किनभने हाम्रो ब्रेनले केमिकल खाइराखेको छ। तर यो स्याम्पूले तपाईँलाई के गर्छ भने हजुरको ब्रेनलाई अझै एक्टिभ बनाउने सहयोग गर्नुहुन्छ। त्यसपछि स्याम्पू भयो, हजुरको घाममा गएपछि डरला भनेर हाम्रो सनस्क्रिन पनि रहेछ सँगसँगै। यो सबै थरीको छालाको लागि युज गर्न सक्नुहुन्छ। अनि यो सबै प्रोडक्टहरू चाहिँ हाम्रो अर्ग्यानिक प्रोडक्ट हो, यसमा साइड इफेक्ट केही छैन।
भनेपछि यसमा कुनै किसिमको अरू एसिडहरू मिसाएको छैन,
छैन सर, कुनै एसिडहरू छैन, खानेकुराबाट बनेको सबै, सागपात फलफुलबाट बनेको सबै सर।
यो विशुद्ध अर्ग्यानिक। अब यो जो यो फुड सप्लिमेन्ट भन्छन् नि, यो त अब अझ ब्यालेन्स डाइट होस् होइन, अझ सुस्वास्थ्य होस्, अझ दीर्घायु होस्, अझ मान्छेको स्वास्थ्यमा कुनै प्रतिकूल असर नपरोस् भनेर बनाएका मेटेरियल हुन् होइन।
हजुर सर, हजुर हजुर सर, हजुर सर।
अनि यिनीहरूको प्राइस चाहिँ कस्तो छ त?
प्राइस थोरै महँगै परेको छ, किन सर हामी बाहिरबाट लिएर आएर यता प्याकिङ गरेको छ भनेर सबै कुरा थोरै महँगो छ। अनि हजुरले त्यही महँगो हेरेर आफ्नो ज्यानलाई विपदमा परेर राखेर त काम छैन नि सर। पहिला
भनेपछि महँगो भए पनि हामीले यसो मिलाएर खायौँ भने स्वास्थ्यलाई फाइदाजनक छ।
हजुर सर, त्यही कारणमा यो अर्गनाइजेसन खडा भएको छ हामीलाई मानव देहलाई सुस्थ पार्नलाई, हेल्थ दिनलाई। त्यसपछि सर हाम्रो खाद्यद्रव्यको पहिलो चाहिँ हाम्रो रहेछ ग्यानोडर्मा। ग्यानोडर्मा चाहिँ कसरी के गर्छ भने यो चाहिँ ब्रस जस्तै हजुरको मैलो भित्रको सबै अङ्गहरू के गरिदिन्छ, सफा गरिदिन्छ। अनि यसको धेरै कुरा हजुरले हेर्न सक्नु हुँदै हुनुहुन्छ। यता धेरै कुराको लागि यो फाइदा छ। जस्तै यसलाई चाहिँ चाइनाको 500 वर्ष अगाडि चाइनाको राजाहरूले मात्रै खान्थ्यो, कमन मान्छेहरूको हातमा दिनुभएको थिएन। अहिले चाहिँ विश्वले किन त्यो राजाहरू दीर्घ आयु हुनुहुन्थ्यो, किन त्यो राजाहरूले कमन मान्छेलाई दिनु भएन भनेर 500 भन्दा धेरै वैज्ञानिकहरूले, पूर्व वैज्ञानिक अनि पश्चिमको वैज्ञानिकहरूले मिलेर यो तत्त्व निकालेको छ। योलाई चाहिँ राजा भन्नुहुन्छ, जडीबुटीको सबैको राजा। अनि यो चाहिँ रातो स्याउबाट बनेको छ। रातो स्याउ हाम्रो यता नेपालमा पाउँदैन, यो एकमात्र चाइनामा मात्रै पाइन्छ। अनि जुन कुरा बाहिर गएर त्यसपछि केमिकल निकालेर त्यसपछि हामीलाई हाम्रो हातमा ल्याइदिन्छ भने यसको रेट चाहिँ थोरै ठुलै छ सर। अनि सर अर्को कुरा चाहिँ हामी स्पिरुलिना हेर्न सक्छु। यो चाहिँ जुन हाम्रो खाद्यद्रव्यमा 80/20 हुनुपर्छ, त्यसमा हामी नापेर खाना खाँदिन, हामी मासु पाएपछि अरू केही चाहिएन, भात धेरै खाइदिन्छु, तर हामी खानु पर्यो त फलफुल धेरै, सागपात धेरै खानु पर्यो, त्यही नभए त हाम्रो अङ्गहरू राम्रो काम गर्दैन। त्यही कारणमा यो चाहिँ हाम्रो प्लेट मिलाउने काम गर्दो रहेछ। यो आमाको दुधमा पाउने जुन पहिलो दुध हुन्छ नि, त्यसमा हजुर जुन भिटामिन, त्यसमा हामी GLA पाउँछु।
भिटामिन।
GLA भनेर त्यही आमाको दुधमा मात्रै पाइन्छ, अरू कोही कुरामा पाउन सक्नुहुन्न। अनि यसमा चाहिँ त्यही रहेछ। यो चाहिँ बुढो बच्चा सबै एजको मान्छेले खान सक्छ। खानेपछि एक चक्की खाएर हजुरको यो चाहिँ खाना प्लेट मिलाइदिनुहुन्छ, ब्यालेन्स मिलाइदिनुहुन्छ खानाको। जस्तो हाम्रो एसिड 20% मात्रै खानुपर्छ, अनि फलफुलहरू एल्कालाइन 80% खानुपर्छ। त्यो हामी नापेर कोहीले खाँदिन भनेर यसले चाहिँ मिलाउने काम गर्छ। त्यसपछि हामी आयो मरुन्डा सर। यो मरुन्डा चाहिँ एकमात्र ल्याटिन अमेरिकामा मात्रै पाइन्छ। ल्याटिन अमेरिकाबाट अहिले अरू अरू ठाउँमा पनि ट्राई गर्दैछ, तर त्यस्तो क्वालिटी चाहिँ हुँदैन। यो ल्याटिन अमेरिका
यो मोरिन्डाले के गर्ने भन्नुभयो हजुरको?
हजुर यो मरिन्डाले तागत दिन्छ, एनर्जी।
ए, शरीरलाई तागत दिने, एनर्जी दिने।
हजुर हजुर, जुन एनर्जी पुग्दैन त्यो एनर्जीहरू दिन्छ। अझै यति यति रोगहरूको हजुरले हेर्न सक्नुहुन्छ, यो सबैको लागि राम्रो हो यो मरुन्डा। यसको कस्ट चाहिँ धेरै छैन, हजुरको 700 मात्रै हो, जुनले हामीलाई एक महिना पुग्छ।
एउटा बट्टाको
हजुर
30वटा ट्याब्लेट
होइन, 90वटा छ।
3 टाइम खानुपर्ने।
हजुर
अनि त्यो चाहिँ अर्को के हो?
यो चाहिँ जिन्सेङ छ, जिङसिङ चाइनाबाट हो। अनि जिङसिङको यसमा चाहिँ भिटामिन ए पाइन्छ, अनि vitamin B1, B2 अनि भिटामिन सी आदिहरू रहेछ।
B1 B2।
अझै जर्मेनियम अनि ग्लुकोज अनि भिटामिन ए, अझै यो सबै हजुरले यो जिङसिङबाट पाउन सक्नुहुन्छ। यसले चाहिँ के गर्छ, मुटुलाई स्वस्थ बनाउँछ अनि तपाईँलाई चिन्ता रोग छ भने त्यो पनि ठिक पार्नुहुन्छ।
चिन्ता पनि दूर गर्छ।
हजुर, तनाव, यदि तपाईँको मानसिक रोग छ भने तनाव यसले ठिक पार्छ। अनि त्यसपछि छ कार्डिसिप सर। कार्डिसिप चाहिँ एकदम हाम्रो देशमै पाइन्छ, तर हाम्रो वैज्ञानिकहरूले कसरी यो खाने कुरा मान्छेहरूको बिचमा पुर्याउने भनेर अहिलेसम्म तत्त्व निकाल्नु भएको छैन। त्यही कारणमा हामी बाहिरबाट लिएर आउनु पर्यो। यसो कार्डिसिप चाहिँ बनेको छ हर्ष गुम्बाबाट, हजुर एर्सा गुम्बाबाट बनेको छ।
यार्सा गुम्बा।
यसलाई चाहिँ जडीबुटीकै राजा अर्थात् सञ्जीवनी, नयाँ जीवन दिने सञ्जीवनी बुटी भन्नुहुन्छ। अनि यो तपाईँ हेर्न सक्नुहुन्छ, यसको जुन कलिजो रोगबाट होइन, अनि धेरै थरीको बिरामीबाट हजुरलाई यो गर्छ। मुटुको केही ऊ छ भने पनि हजुरलाई तागत दिन्छ अनि जीवन शक्ति ल्याइदिन्छ यसले। यसमा पनि धेरै थरीको खनिज पदार्थहरू पाउन सक्नुहुन्छ। त्यसपछि एलोभेरा, त्यसलाई एलोभेरा 3 थरीको रहेछ। हाम्रो एक्चुअली एलोभेरा जुन हामी गार्डनमा हेर्छौँ त्यो चाहिँ 200 भन्दा धेरै थरीको हुन्छ। अनि ल्याब टेस्ट गरेर मात्रै हामी खानेको लागि प्रयोग गर्न सक्छौँ। यो चाहिँ इम्युनिटी पावर बच्चाहरूलाई दिने हो, इम्युनिटी पावर बढाउँछ, अरू रोगहरूबाट बचाउने हामी युज गर्छौँ यसलाई रेगुलेसन गर्नलाई। अनि अल एजको लागि चाहिँ मानसिक सन्तुलनको लागि चाहिँ एलोभेरा ए युज गर्ने। अनि एलोभेरा बी हजुरले युज गर्न सक्नुहुन्छ यदि हजुरको पाइल्स रहेछ। पाइल्सको लागि यो स्पिरुलिना अनि एलोभेरा बी चाहिँ हजुरको लागि एकदम राम्रो हो।
त्यसपछि हाम्रो रहेछ फ्ल्याक्स सिड। फ्ल्याक्स सिड यो हामी धेरै अचारमा युज गर्छौँ, तर आजभोलि केमिकल युक्त भएर सबै कुरामा विषादी भएर हामी त्यस्तो भिटामिनहरू चाहिँ पाउँदैन। यो के गर्छ भने जब हाम्रो हड्डीभित्र जुन एउटा केमिकल जस्तो लिक्विड पाइन्छ, त्यो लिक्विड जब सुक्छ अनि हाम्रो हड्डीहरू दुख्न थाल्छ, जिउ दुख्न थाल्छ। अनि यो फ्ल्याक्स सिडले के गर्छ, ओइल यो तेलले त्यो कमजोरी ठिक पारिदिनुहुन्छ। त्यही कारणमा धेरै वयस भएको, बुढो भएको मान्छेहरूलाई घुँडा दुख्ने, कम्मर दुख्ने, हात खुट्टा दुख्ने, जोइन्टहरू दुख्ने कारण त्यही हो। तर यसले गर्दा फेरि हजुरलाई नयाँ जीवन पाउनुहुन्छ।
अनि म्याडम छ नि यो सामानहरू कहाँ पाउँछ त? अनि
यो हामी अमेरिकाबाट लिएर नेपालमा प्याकिङ हुन्छ। अनि हेड अफिस चाहिँ हाम्रो,
होइन, हामीले किन्नु पर्यो भने कहाँ कन्ट्याक्ट गर्ने?
हजुर मलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ, म हजुरहरूलाई सहयोग गर्छु। अनि हेड अफिस हाम्रो सुखेधारामा रहेछ, यदि हजुर उता जानुहुन्छ भने। तर तिनीहरूले पनि पहिला सोध्छ हजुर कोबाट आउनुभयो, कसलाई थाहा भयो भनेर। त्यही कारण हजुरको केही जानकारी छ भने मसँग लिन सक्नुहुन्छ।
सोध्छन्। तपाईँको मोबाइल नम्बर भनिदिन सक्नुहुन्छ?
ओ हजुर, मेरो मोबाइल नम्बर 9841202685 रहेछ।
अब विशेष गरी अब भनौँ न यो सामग्रीहरू धेरैजनाहरू अहिलेको अवस्थामा कतिजना बिरामी भएको छन् होइन,
हजुर,
शरीरमा कसैको किडनी फेल भएको, कतिको होइन क्यान्सर भएर एकदमै गाह्रो परेको छ, त्यस्तो बिरामीलाई पनि यो सामानले सहायता गर्छ त?
सहयोग गर्छ। हजुर सर, सहयोग निको पर्छ सर।
सहायता मात्र गर्छ कि निको पनि पार्छ?
मसँग प्रमाण पनि छ, एक दिन हामी भिडियो पनि लिएर आउँला सबैको। एउटा बच्चाको टाउको एकदम ठुलो थियो, अनि 4 वर्षसम्म त्यो बच्चा जन्मेदेखि कहिले सुतेको छैन, एक दिन पनि सुतेको छैन। तर त्यो बच्चा हाम्रो यो स्पिरुलिना दिएपछि सुत्न थाल्नुभयो, खेल्न थाल्नुभयो। अनि बच्चाको टाउको यत्रो ठुलो थियो, अहिले घटेर सानो साइजमा आउनुभयो, बच्चा हिँड्न थाल्नुभएको। अर्को बच्चा जसको नाकमा मासु पलाएको छ, ऊ पनि स्पिरुलिना अनि कर्डिसेप खाएर, यो दुईटा खाएर बच्चाको अहिले नाक ठिक भएको छ, उसलाई सास गर्न कमजोरी छैन। यदि कसैको दमको बिरामी छ भने यो दुईटा एकदमै काम गर्छ सर दमको बिरामीको लागि।
अब अन्तमा हाम्रो जयमसी टिभी हेरिरहनुभएका दाजुभाइलाई तपाईँ के भन्न चाहनुहुन्छ?
म भन्न चाहन्छु, जस्तो यो कम्पनीले उहाँहरूको मिसन राखेको छ सुस्थ, समृद्धि र खुसियाली लिएर आओस्, त्यस्तै गरेर जयमसी टिभीको तर्फबाट पनि मेरो कामना आज हाम्रो यो होप सप्लायर्स, यो अफिस चाहिँ होप सप्लायर्सको लागि हो। होप सप्लायर्सको पनि होप यही हो, हाम्रो सबै दाजुभाइहरू स्वस्थ होस् अनि दीर्घायु होस्, समृद्धिशील होस् अनि खुसियालीले जीवन बिताउन सक्नुहोस्।
दीर्घायु होस्। हुन्छ, तपाईँलाई धेरै धन्यवाद। यो अर्ग्यानिक वर्ल्ड ग्रुपको बारेमा साथसाथै तपाईँको प्रोडक्टको बारेमा बताइदिनु भयो र हाम्रा चाहिने दर्शकहरूले तपाईँसित कन्ट्याक्ट गर्नुहुनेछ। तपाईँलाई धेरै धन्यवाद। नमस्ते।
नमस्ते।